यो साझा बजार रूपातालमा वडा नम्बर 32मा चाहिँ आज कृष्ण कँडेल आउने रे। त्यसैले उहाँको स्वागतको लागि चाहिँ यहाँ चाहिँ पुरा सबैजना बस्नुभएको छ। उहाँ चाहिँ आउन लाग्नु भएको छ अरे। ल यहाँ चाहिँ अब मिलाउन लागिराख्नु भएको छ। कृष्ण कँडेल सरको स्वागतको लागि चाहिँ मानिसहरू चाहिँ यहाँ वेलकमको लागि चाहिँ बसिरहनु भएको छ। नै हुनुहुन्छ सबै आमा समूहहरू आउनुभएको छ। दुर्गा मन्दिर साझा बजारमा भइरहेको छ यो। आज दिनभरि भजन कीर्तन अनि राणा लोकदोहोरी प्रोग्राम हुनेछ।
फाइनली कृष्ण कँडेल सर र उहाँको टिम ईन्द्रेणि टिम आइसक्नु भएको छ। उहाँको स्वागतको लागि भजन कीर्तन गाएर welcome गरिराख्नु भएको छ। अब हामी चाहिँ सिधै मन्दिरतर्फ लागेर उहाँहरूको प्रस्तुति हेर्नेछौँ।
यतापट्टि दिनु त, फुल दिने मान्छेहरू यता बस्नु त।
हाम्रो लोकसाई।
मलाई सबैमा आउँछ है, सबै बेसी सबै आउँछ।
ल हामी दुर्गा मन्दिरमा आइपुगेका छौँ।
भजन।
ल दर्शकवृन्द, हामी यतिखेर एकदम रमाइलो, हजुर एकदमै।
दाइलाई कस्तो लागिरहेछ यो ठाउँमा? कस्तो यहाँको मान्छे रमाइलो कस्तो लाग्यो?
आज हामी अब दुर्गा मन्दिरनिर आइपुगिसकेका छौँ। भनेपछि पटक पटक आउँछौँ। हेर्नुहोस् त, पोखरा तालै ताल पानी नै पानीको छ। त्यसै प्रकृतिसँग रूपातालमा अहिले घुमेर हामी रूपातालबाट आइसकेका छौँ। हजार हजार आमा बुवाहरू यहाँ प्रतीक्षारत हुनुहुन्छ। पोखरा आउँदा संसारका जो कोही मानव जातिलाई अति उत्साह, अति रमाइलो, अति इन्ट्रेस्टिङ भइहाल्छ।
हार्दिक अनुरोध गर्न चाहन्छु। साझा सास्कृतिक समाज पोखरा 32 दुर्गा मन्दिरबाट आयोजित ईन्द्रेणी विशेष कार्यक्रम तथा साझा सांस्कृतिक समाजको भजन कीर्तन छायाङ्कन कार्यक्रममा welcome पाल्नुभएका तपाईँ सम्पूर्ण अत्यन्तै अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक आदरणीय दाई कृष्ण कँडेल दाई हाम्रो माझ पालिसक्नु भएको छ। तसर्थ दाईको सम्मानको लागि एकचोटि ताली पुगेन सबले हात माथि गरेर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै लोकप्रिय कार्यक्रम। त्यस्तै गरी श्रीराम अधिकारी दाई हुनुहुन्छ, उहाँले हाम्रो महायज्ञमा भजन गाएर सम्पूर्ण महानुभावहरूलाई नचाउनु भएको थियो। आजको यस ईन्द्रेणी टिमबाट पाल्नुभएका कृष्ण कँडेल दाई, त्यस्तै गरी छत्रबहादुर साई, युवराज चौलागाई, त्यस्तै गरी श्रीराम अधिकारी, मनमाया वाइवा, कृष्ण बजगाई, त्यस्तै गरी भूमिका पयक भने सङ्गीततर्फ हुनुहुन्छ कृष्ण गुरुङ, कृष्ण गन्धर्व, जुजु गुरुङ, दिलीप खड्का, दिलीप गिरी। र
यस पोखरा महानगरपालिका वडा नम्बर 32 को प्राङ्गणमा ल्याएर हामी सम्पूर्ण वडावासी र बाहिर जोडिएका गाउँपालिका लगायत वडाहरूको हामी नगरवासीहरूलाई मनोरञ्जन दिन जुन ईन्द्रेणि टिम यहाँ ल्याउन सफल हुनुभएको छ र ईन्द्रेणि टिम।
त्यसपछि नाच्ने तरिकाले रेडी भएर बस्नु होला है, धैर्य धारण गरेर।
दौडिरहन्छु झापा, जति हेर उति हेर्छ हाम्रो कुमार थापा भन्नुभएको छ सोमनाथ अधिकारीले। धन्यवाद छ। अब यहाँहरू बस्दिनुहोस् है। अब सर्लक आनन्द म्याक्सिमम इन्जोइङ लिनुहोस्। त्यहाँ टक्क हाकिम साहबहरू बस्नुहोस्, तपाईँ नै बस्नुहोस्। अब नाइ।
ए के को नजर लागि हौ त्यस्तालाई, खुबी भए दाइ ए देखाउन यस्तालाई रे दाइ सदा लागि हौ त्यस्तालाई, खुबी भए दाइ देखाउन यस्तालाई रे दाइ सदा खुबी भए दाइ देखाउन यस्तालाई रे दाइ सदा।
जिन्दगी जाला त रे अहिलेको पाला त तिम्रो दाइ जिन्दगी जाला त रे अहिलेको पाला त तिम्रो दाइ जिन्दगी जाला त रे तिम्रो दाइ जिन्दगी जाला त रे
हे बनाउँछु म जीवनको साथी, पेन्सनवाला दाइ लाउरे हुन् त्यही माथि रे जीवनको साथी, पेन्सनवाला दाइ लाउरे हुन् त्यही माथि रे जीवनको साथी, पेन्सनवाला दाइ लाउरे हुन् त्यही माथि रे पेन्सनवाला दाइ लाउरे हुन् त्यही माथि रे।
हे यिनको जीवन हुने भो जात्रा त के गर्छ र दाई ए पैसाले मात्र त रे हुने भो जात्रा त के गर्छ र दाई ए पैसाले मात्र त रे हुने भो जात्रा त के गर्छ र दाई ए पैसाले मात्र त रे गर्छ र दाई ए पैसाले मात्र त रे।
हे बनेको छ मायाको धन सारै, पैसो भए दाइ किनिन्छ संसारै रे। मायाको धन सारै, पैसो भए दाइ किनिन्छ संसारै रे। मायाको धन सारै, पैसो भए दाइ किनिन्छ संसारै रे। पैसो भए दाइ किनिन्छ संसारै रे। पैसो भए दाइ किनिन्छ संसारै रे। पैसो भए दाइ किनिन्छ संसारै रे।
सबैलाई पनि हार्दिक सम्मान टक्राउँछु। धन्यवाद।
जोरदार ताली कस्तो लागेको छ हजुर? मलाई विश्वास छ ईन्द्रेणि भनेको जनता जनताको सम्पत्ति हो। त्यसकारण मलाई विश्वास छ प्रत्येक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी स्वर्गीय झलकमान गन्धर्वको बस्तीमा छौँ, कल्याण शेरचनको बस्तीमा छौँ।
गर्मीले गर्दाखेरि मेरो टाउको नै तात्यो, मोबाइल नै तात्यो। सो गाइज, आजको लागि भ्लग यति नै। सब्सक्राइब नगर्नुभएकोले सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, good bye, see you again, bye.